मर्निङ। यो जीवनको पनि के अर्थ छ र? काम गर, पैसा कमाऊ, आखिर यसले गर्ने के जब सुख र शान्ति नै छैन भने? खै कहाँ जाने होला? कहीँ गएर पनि जीवनलाई पाउन सकिन। आखिर के छैन मसँग? धन, सम्पत्ति, गाडी, बङ्गला, यत्रो कम्पनी छ, तैपनि खुसी छैन। आखिर किन म बेचैन छु?
सर, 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 यो फाइलमा सिग्नेचर गर्नु थियो। सर, सन्चो छैन कि क्या हो?
होइन, ठिक छ। पूजा, यसमा थोरै काम थियो कि तिमी बिजी छौ?
म बिजीसँगै इजी पनि छु सर। दिनु सर, म एकछिनमा क्लियर गरिदिन्छु।
बिजीसँगै इजी कसरी इजी हुन सक्छ? खै बिजनेस गरेँ, विदेश गएँ, मन्दिर धाएँ, कहिले राजनीतितिर लागेँ, कहिले धर्मशास्त्र पढेँ, खै कहिले इजी लाइफको अनुभव भएन। हेलो, के रे? क्यान्सल भयो रे?
हेलो, हजुर, एकदम खुसहाल, फरिस्ताको जस्तो चाल, एकदम फिट एन्ड फाइन छु सर। अनि हजुरको के छ हालखबर? या चिन्ता नगर्नुहोस् के सर, प्रभु चिन्तन गर्नुहोस्, हल्का रहनुहोस्, आबाद रहनुहोस्, यही हो जीवन जिउनेको कला। ल सर, राखेँ है।
पूजाजी, तपाईँ त सधैँ खुसी देखिनुहुन्छ, के छ हो तपाईँको राज?
हजुरहरू र ममा एउटै फरक छ, तपाईँहरू कहिले खुसी हुनुहुन्छ, कहिले दुखी हुनुहुन्छ। म चाहिँ सधैँ खुसी हुन्छु, किनकि म खुसीको खुराक खान्छु।
हामीलाई पनि त खुवाउनु पर्यो नि खुसीको खजाना, कि कसो पूजाजी?
एकदमै समय आउन दिनुस्, यसको पनि रहस्य उद्घाटन हुनेछ।
मेरो एकछिन पूजासँग काम छ, पूजालाई भित्र पठाइदेऊ त।
सर, मलाई बोलाउनु भएको थियो? भन्नु न सर, म तपाईँलाई केही हेल्प गर्न सक्छु कि?
होइन होइन, तिमी जाऊ। सोधौँ पनि आफूभन्दा जुनियरसँग के सोधौँ, नसोधौँ त कहिलेसम्म अन्धकारमा डुबिरहँ। आखिर के छ पूजाको हल्कापनको राज? उसको अनुहारमा त सधैँ खुसीको फुल खिल्छ, म यहाँ सधैँ चिन्ताको बादलमा डुबिरहन्छु। थाहा छैन के गरौँ, उनीसित सोधौँ या आखिर कहिलेसम्म छटपटाइरहँ। पूजा, पूजा।
मलाई थाहा छ सर, तपाईँ धेरै दिनदेखि गम्भीर मौन पीडामा हुनुहुन्छ।
हो पूजा, हो। म कहाँ कहाँ गइन, के के गरिन, सब चिजको अनुभव छ मसँग, तैपनि खाली छु म। तिम्रो जस्तो हल्का खुसीपूर्ण जीवन पूजा, म लालायित छु।
सर, तपाईँ दुखी हुनुको पछाडि एउटै कुराको अभाव छ, त्यो हो आध्यात्मिक चिन्तन।
कस्तो आध्यात्मिक चिन्तन?
एउटा यस्तो आध्यात्मिक चिन्तन जसले बनाउँछ शान्त, सुखी र स्वस्थ मन। एउटा यस्तो ज्ञानको प्रकाश जसले खोल्छ सबै प्रश्नहरूको राज। एउटा यस्तो ध्यान जसले जोड्छ परमात्मासँग तपाईँको मन।
ओहो पूजा, यस्तो ज्ञान त सायद मलाई मात्र होइन, संसारमा म जस्ता कैयौँ युवा, डाक्टर, इन्जिनियर, व्यापारी सबैलाई जरुरी छ। अझ आवश्यकता छ त्यसलाई जसलाई हाँस्ने त कुरै छोडौँ, मुस्काउने पनि फुर्सद छैन।
हो सर, त्यसैले म तपाईँलाई एउटा यस्तो ऐतिहासिक रजत जयन्ती समारोहमा लिएर जाँदैछु, जहाँ तपाईँ जस्तै युवाहरू आध्यात्मिक चिन्तन र योगको साधना गर्दै आफ्नो जीवनलाई खुसमय बनाइरहेका छन्।